हेलो इन्जिनियरहरू, देशका भविष्यहरू, कर्णधारहरू होइन, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन रौनियार तपाईँहरूलाई बुझाउने छु अब लोगारिदम एक्सपान्सन होइन, भनेको अफ सिरिज होइन, एक्सपोनेन्सियल एन्ड लोगारिदम सिरिजको बुझाउने छु, ठिक छ। एकदम धाँसो भिडियो छ, एकदम बब्बाल भनौँ न, एकदम अहिलेसम्म भनौँ न यस्तो कोही भिडियो बनाएकै छैन, यस्तो भिडियो छ। ल, तर यो च्याप्टर अब मैले के लेखेको छु त्यहाँ बाई युजिङ क्यालकुलेटर। मैले फर्स्ट पार्टमा तपाईँहरूलाई अलिकति झुकाएको थिएँ, झुकाउने टिचरको तरिका हो होइन, त्यतिखेर तपाईँलाई नझुकाएको भए तपाईँहरूले त्यसलाई सिरियसली लिनुहुन्थेन, त्यसैले मैले त्यतिखेर झुकाएँ। अब चाहिँ क्यालकुलेटर युज गर्न पनि पाइन्छ, ठिक छ। 99% हिसाबमा तपाईँले 95 भनौँ है, 95 भनौँ, 95% हिसाबमा तपाईँले क्यालकुलेटर युज नै गर्नुपर्छ compulsory, if you are smart worker then, ठिक छ। म तपाईँहरूलाई क्यालकुलेटरबाट नै 95% क्वेसनहरू गराइदिन्छु, जुनमा तपाईँको 100% क्वेसन हुन्छ नि, सपोज कुनै पनि बुक तपाईँले चुज गर्नुभयो, त्यहाँबाट 95% क्वेसनहरू म यहीबाट गराइदिन्छु, अनि बाँकी 5-10% हुन्छ नि त्यसलाई चाहिँ म सर्टकट तरिकाबाट सिकाइदिन्छु। भनेपछि तपाईँहरूले लङकट जानु परेन, ठिक छ। सर्टकटको पार्ट 1 बनिसकेको छ, गएर हेर्नुहोस् होइन, अनि त्यसको सेकेन्ड पार्ट पनि आउँछ, थर्ड पार्ट पनि आउँछ, टेन्सन नलिनुहोस्। तर यसको चाहिँ पार्ट 1 2 पनि आउँछ, टेन्सन नलिनुहोस्, जतिसम्म भ्याउँछ। अनि धेरै क्वेसन ल्याएको छु क्या छ होइन, 30-40वटा क्वेसन ल्याएको छु, ठिक छ। एउटै प्याटर्नको एउटै कुरा छ, एउटै तरिकाको दामी भिडियो छ, सबै हेर्नुहोस्। अब तपाईँले यस्तो टाइपको क्वेसन कहीँ पनि खोज्नु जानु पर्दैन, ठिक छ, कहीँ पनि जानु पर्दैन, कुनै पनि बुक पनि नपढे खालि यो प्लेलिस्ट हेरे पुग्छ क्या तपाईँले, ठिक छ। Let's start doing this chapter with calculator, ठिक छ। तर मेन क्वेसन के हो, द ले के अरे find the sum of infinity of the series. कुनै पनि इन्फिनिटी अफ the series कसरी फाइन्ड गर्ने होइन, मैले लगभग 30वटा भन्दा बढी हिसाबहरू लिएर आएको छु, आरामले हेर्नुहोस्। पार्ट एउटामा पनि बन्न सक्छ, पार्ट दुईटामा पनि बन्न सक्छ होइन, हुन त यो पार्ट 2 हो, ठिक छ, पार्ट 2 हो। ओके हेर्नुहोस्, एकदम बब्बाल छ है। म तपाईँहरूलाई एकदम सर्टकट तरिकाबाट भन्छु, एकदम ध्यान दिने। क्वेसन नम्बर 1 खालि बुझ्यो भने बाँकी सबै आफै बुझिन्छ, ठिक छ। 1 नम्बर मात्र बुझ्यो भने सबै बुझिन्छ। पहिला के गर्नुहोस्, फर्स्टमा के गर्नुहोस्, क्यालकुलेटरलाई लिनुहोस्, ठिक छ। क्यालकुलेटरलाई कुनै मोड सोडमा राख्नु पर्दैन, जेमा छ त्यस्तै छोडिदिने, ठिक छ। फर्स्टमा के गर्ने कि हामीले एनालाइज गर्ने, के एनालाइज गर्ने कि 0.5 जब आउँछ त्यहाँ हामी स्टप हुनुपर्छ, त्यहाँ हामी स्टप भइदिने, ठिक छ। अनि सम भनिएको छ, अनि जतिवटा एन्सर हुन्छ त्यसलाई सम गर्ने हो। अहिले पक्नुहोस्, तपाईँले केही बुझ्नु भएन मलाई थाहा छ, अनि यो बुझाउनको पनि बेफाइदा पनि हो, ठिक छ। त म डाइरेक्ट क्वेसन गराउँछु, ठिक छ। पहिला यसलाई के गर्नुहोस्, 2 बाई 1 1 फ्याक्टोरियल गर्नुहोस् त, 2 बाई 1 फ्याक्टोरियल गर्नुहोस् त, कति आउँछ एन्सर, 2 बाई, पहिला गर्नुहोस् क्या, गर्नुहोस्, धेरै टेन्सन नलिनुहोस् क्या, बुझ्नुहुन्छ, पक्का बुझ्नुहुन्छ। ल कति आयो, 2 आयो होइन। यसको म एउटा पेपर लिन्छु, हुन्छ, एउटा पेपर लिन्छु, कम कम पेपर बोय, ओके। ल यहाँ हेर्नुहोस्, पेपर लिएँ। यसलाई सल्भ गर्दाखेरि कति आयो भन्नुहोस् त, 2 आयो फर्स्टमा। यसलाई सल्भ गर्नुहोस्, अब यसलाई सल्भ गर्नुहोस् त, 2 प्लस 4 कति भयो, 2 प्लस 4 कति भयो, 2 8 6, 6 divide by 2 by 2 factorial, 2 factorial, shift थिच्ने अनि यसरी थिचेपछि फ्याक्टोरियल आउँछ क्या, सिफ्ट थिच्ने अनि यो थिचेपछि फ्याक्टोरियल आउँछ, ठिक छ। सो फ्याक्टोरियललाई कति आयो, यो कति भयो, 3 भयो। जबसम्म हाम्रो 0.5 भन्दा कम आउँदैन नि, 0.5 भए पनि हुँदैन है, फेरि 0.5 भन्दा कम आउँछ तबसम्म प्लस गर्दै जाने हो, ठिक छ। अब यो हेर्नुहोस् होइन, दुई चारवटा यो कुनै कुनै हिसाबमा चाहिँ छिटो आइरहेको हुँदैन, तर धेरै जसो हिसाबमा आउँछ क्या, ठिक छ। 4 प्लस 6 बाई कति छ, 3 छ, 3 फ्याक्टोरियल छ, 3 फ्याक्टोरियल। ल हेर्नुहोस् कति, 2 भयो। अब फेरि एउटा 6 आयो, अब 8 आउँछ होइन। सो यसको नेक्स्ट टर्म के हुन्छ तपाईँले भन्न सक्नुहुन्छ नि होइन, भन्न त सक्नुहुन्छ। 6 प्लस 8 बाई यो 3 छ भनेपछि अब 4 फ्याक्टोरियल आउँछ होइन। सो नेक्स्ट टर्म यो हुन जान्छ। सो यसैमा चाहिँ म चेन्ज गरिदिन्छु, 4 हालिदिन्छु अनि माथि गएर 8 प्लस 8 अझै गरिदिन्छु हो। ल हेर्नुहोस् कति आयो, 0.83 आयो, तर 0.5 भन्दा कम आउनु पऱ्यो है, कम आउनु पऱ्यो। तर फेरि नेक्स्ट टर्म पनि लिने है, टेन्सन नलिनुहोस्, अरू हिसाबहरू सिम्पल हुन जान्छ। यो एउटा मैले ठुलो सबभन्दा हार्ड लिएको छु किनकि सबै आइडियाहरू एउटैमा आउँछ भनेर। यहाँ के लिने, 8 पछि के आउँछ, 10 आउँछ हो, 8 पछि 10 आउँछ, अनि यहाँ चाहिँ 5 फ्याक्टोरियल भइदिन्छ है। सो म यहीमा चेन्ज गरिदिन्छु अलिकति, 5 फ्याक्टोरियल अनि माथि जाने, अनि यहाँ 10 फ्याक्टोरियल पनि प्लस गरिदिन्छु। ल हेर्नुहोस् अब कति आयो, 0.25 आयो। 0.25 is the smaller than 0.5 हो कि होइन, हो। अब यो सबैलाई प्लस गर्नुहोस् साथीहरू, सबैलाई प्लस गरिदिनुहोस्, 100% बुझ्नुहुन्छ क्या, डाउटै नगर्नुहोस्। जसलाई जसलाई डाउट भइरहेछ यति बुझ्नुहोस् कि डाउट नगरिकन 5 मिनट हेरिदिनुहोस्, तपाईँको यो च्याप्टर 95% फिनिस्ड हुन्छ, 95%। दामी छ क्या यो तरिका, एकदम दामी छ। ल अब सबैलाई प्लस गर्नुहोस्, 2 प्लस 3, जबसम्म 0.5 भन्दा कम आउँदैन तबसम्म लिँदै जाने हो, ठिक छ। कुनै कुनैमा त एउटैमा आउँछ, दुइटैमा आउँछ होइन, तर योमा चाहिँ अलिकति मैले लामो हिसाब लिएको छु किनकि सबै कुरा बुझ्नु हुन्छ। 2 प्लस 0.83 प्लस कति हुन्छ, 0.25 हुन्छ हो। अब हेर्नुहोस् यसलाई एकचोटि थिचेँ, कति आयो हाम्रो एन्सर, 8 पोइन्ट कति आयो, 8.0, 8.08 आयो हो, यति आयो हो। यसलाई प्लस गर्दाखेरि, ठिक छ, 8.08, त्यति त नआउनु पर्ने, तर पनि गरिदिउँ फेरि, 2 2 4 4 3 7 4, आउन सक्छ है। सो फेरि एकचोटि गरौँ, 2 plus 3 plus 2 plus 0.83 आउँछ होला त्यति नै है, प्लस 0.25, ठिक छ। यताले गरेपछि ल 0.08 आयो। अब मलाई यहाँबाट अप्सनमा जानुहोस्, ठिक छ। अप्सन चारवटा हुन्छ, ठिक छ, चारवटा अप्सन हुन्छ। यसलाई चेकआउट गर्नुहोस् त, जुनमा 8.08 भन्दा हल्का बढी वा हल्का, जहिले पनि हल्का बढी है, हल्का बढी भयो भने फरक पर्दैन, हल्का कम भन्नु हुनु भएन है। 0.8 भन्दा अलिकति बढी हुनु पऱ्यो वा 0.8 नै हुनु पऱ्यो, 0.08 नै हुनु पऱ्यो, ठिक छ, बुझ्नुहुन्छ। सो ल अब कुन हुन्छ त, 2 इन्टु ईलाई त तपाईँलाई थाहा छ, अल्फा थिचेर यो थिचेपछि ई आउँछ। सो कति भयो, 5.43 भयो। सो यो त 8 भन्दा धेरै कम भयो, यसलाई काटिदिनुहोस्, ठिक छ। अर्को हेर्नुहोस् त, 3 इन्टु 8, 3 इन्टु ई गर्नुहोस् त, 3 छ 2 थियो, 3 गरिदिउँ यसलाई, 3 इन्टु 8 कति भयो होइन, 8.15 भयो। हेर्नुहोस् त, 8.15 अलिकति ग्रेटर छ कि छैन 8.08 भन्दा छ होइन। सो नियरली इक्वल टु यो भयो एन्सर। अब यति कुरा बुझ्नुहोस् कि जहिले पनि हल्का ग्रेटर हुनु पर्यो वा त्यही हुनु पर्यो, ठिक छ। जब आयो भने नि त्यही एन्सर भइदिन्छ, बाँकी हुँदैन, ठिक छ, बाँकी हुँदैन, ठिक छ, बुझ्नुभयो। नत्र भए चेक गरौँ, तपाईँले विश्वास लागेन भने यहाँ 2 कति छ, 2 e into e plus 3 छ, हेर्नुहोस् यो धेरै आइदिन्छ होइन, 8.43 भनिदिन्छ। भनेपछि यो 8.15, 8.15 नजिक थियो कि थिएन 8.43 भन्दा होइन, यो 8.43 हो होइन। सो यो नजिक छ कि छैन योभन्दा, हेर्नु त 8.08सँग यो नजिक छ कि छैन, कि यो छ नजिक छैन नि, यो नजिक यो छ होइन। सो यही आन्सर भयो, ठिक छ। अब बुझ्नुभयो तपाईँहरूले, ल अब बुझ्नुभयो, अब गर्न थाल्नु, अब गर्न थाल्नु, आफैले गर्न थाल्नु। क्वेसन नम्बर 2 गर्नुहोस् त, क्वेसन नम्बर 2मा ट्राई गर्नुहोस्। अब हरेक भिडियो हरेक क्वेसनमा तपाईँ पज गर्दै मसँग गर्दै जानुहोस्, ठिक छ। कहीँ पनि यस्तो खालको क्वेसन खोज्न जानु पर्दैन, तपाईँले कुनै पनि बुक नपढे पनि यो च्याप्टर त्यसरी नै सिम्पली फिनिस्ड हुन्छ। अनि तपाईँको 2 मार्क हातमा दिइदिन्छु म, ल जा गोजीमा हालिदिन्छु म 2 मार्क, 2 मार्क तपाईँको गोजीमा। जसले यो 2-3वटा भिडियो हेरिदियो मेरो, त्यसको 2 मार्क गोजीमा, 100% take 2 mark from this video. ल हेर्नुहोस् यो च्याप्टर, यो पनि के गर्ने, सेम टु सेम गर्ने, 1 प्लस 0.5 भन्दा कम आउनु पऱ्यो है। 1 प्लस 2 कति भयो, 3/2 भयो। 3/2 फ्याक्टोरियल भनेको कति हुन्छ, ल हेर्नुहोस् त, 3 divide by 2 factorial गरौँ त कति हुन्छ एन्सर, 1.5 भयो भनेपछि हुँदैन, यो त हुँदैन, यसलाई 1.5 भनिदिन्छु है, 1.5 प्लस फेरि यसको पनि गर्नुहोस् त, 1 plus 2 plus 2 square divide by 3 factorial divide by 3 केही गरेको छैन, खालि सल्युसन मात्र गरिरहेको छु यहाँ। 1.1 आयो है। सो यो पनि भएन, 1.16 भयो। त्यसै गरी यो गर्नुहोस् होइन, के गर्ने, 1 plus 2 plus 2 square plus 2 cube होइन। अहिलेसम्म विश्वास भएको छैन यिनीहरूलाई, अहिलेसम्म विश्वास लागेकै छैन। ल यहाँ हेर्नुहोस्, 0 पोइन्ट अहिले पनि भएन है, 0.625 is greater than, quite greater than 0.5 हो भनेपछि यो पनि भएन। फेरि एउटा लिनु पऱ्यो तपाईँहरूले, के लिनु पऱ्यो अर्को, 1 plus 2 plus 2 square plus 2 टूको होइन, अब 2को 4 लिनु पऱ्यो होइन। सो यहीमा म अलिकति एड गरिदिन्छु, ठिक छ, यहाँ 5 भनिदिन्छु। एक टर्म अगाडिको सोच्न सक्नुहुन्छ नि त, यहाँ यसलाई हेरेर सक्नुहुन्छ नि तपाईँहरू, फिजिकल स्टुडेन्ट होइन, भोलिका इन्जिनियरहरू एक स्टेपको नि दुई स्टेप बढी सोचिदिन्छ यहाँ होइन, 2को पावर 4 होइन। ल हेर्नुहोस्, अब आयो कि आएन स्मलर देन 2.5 हो, अब आयो यसमा त अब स्टप हुने हो, ठिक छ। अब स्टप हुने, सबैलाई प्लस गरिदिनुहोस्, सबैलाई प्लस गरिदिनुहोस्, इजी छ क्या, एकदम इजी छ, टेन्सन नलिनुहोस्। 1 प्लस 1.5 म सबैलाई प्लस गर्छु, हुन्छ, म सबैलाई प्लस गर्छु, ठिक छ, आत्तिनु पर्दैन, आरामले हेर्नुहोस्, सबै बुझ्नुहुन्छ। मेन प्रब्लम हो कि तपाईँहरूले पुरै कम्प्लिट भिडियो हेर्नु हुँदैन, कम्प्लिट भिडियो हेरेपछि कहीँ पनि जानु पर्दैन क्या। 50मा मैले भनेको छु नि त, म प्रमिस नै भनेको छु तपाईँहरूलाई, तपाईँहरूको 50मा 50 हातमा हालिदिन्छु होइन। अनि त्यो केमेस्ट्रीको पनि 25मा 25 हालिदिन्छु, फिजिक्सको चाहिँ म अब टाइम भ्यायो भने गरिदेऊला होइन, अनि गरिरहेको पनि छु। 4.53 कति आयो यसको टोटल, 4.535 आयो हो, यति आयो। अब चेक गर्ने, अब अप्सनमा चेक गर्ने, ई भनेको कति हो, ल ई भनेको कति हो हेरौँ, अल्फा ई इक्वल्स टु यो त हुँदै होइन, 2.71। हामीलाई कति चाहियो हेर्नुहोस् यहाँ है, अलिकति क्यामेरा अलिकति ल हेर्नुहोस्, 4.535 चाहियो होइन, भनेपछि यो त हुँदैन, 2.71 त भएन। सो त्यसै गरी यो चेक गर्नुहोस् त साथीहरू, ई स्क्वायर छ, ई स्क्वायर माइनस 1, क्या यहाँ भिडियोमा हेर्नुहोस् न, ध्यान यहाँ हुनु पऱ्यो, 6.3, यसको कति भयो, 6.38 भयो है। सो यो क्वाइट क्लोजर छैन है, क्लोजर छैन, सो यसलाई पनि काटिदिने हो होइन, जुन जुन क्लोजर हुन्छ त्यसलाई एन्सर बनाइदिने हो क्या, ठिक छ। धेरै धेरै टेन्सन नलिनुहोस्। त्यसै गरी यो चेक गर्नुहोस् त, योभन्दा अगाडि म यो चेक गरिदिन्छु तपाईँहरूलाई है।
अल्फा ई, ओके, कति आयो? 4.67 आयो, 4.67 आयो। हामीलाई कति चाहियो हेर्नुहोस् त, 4.535 चाहियो हो। क्वाइट क्लोजर छ कि छैन? अलिकति ग्रेटर पनि छ हो। सो एन्सरको सम्भावना देखिन्छ योमा, होइन? सो यो एन्सर हुनसक्छ, तर यसलाई पनि चेक गर्नु नबिर्सनु है, चेक गर्नु, किनकि योभन्दा पनि क्लोजर आयो भने त त्यही हो एन्सर, होइन? सो अल्फा ई स्क्वायर, तर आउँदैन है मलाई, किनकि एन्सर थाहा थियो। हे ल हेर्नुहोस् कति हो, 2.33 हो भनेपछि यसलाई काटिदिनु, ठिक छ। सो यो हाम्रो एन्सर भयो। अब चित्त बुझ्यो, अब चित्त बुझ्यो। ल क्वेसन नम्बर थ्रीमा जाउँ, क्वेसन नम्बर थ्रीमा जाउँ साथीहरू, एकदम इजी छ। अब त इजी छ, अब मैले सिम्पल सिम्पल हिसाब गराउँछु। ल मैले दुईवटा हार्ड गराएँ किनकि त्यहाँ सबै कुरा बुझिन्छ क्या, एभ्रिथिङ is included यो भने है। अब तपाईँहरूले आरामले फ्लोमा भिडियो हेर्नुहोस् मेरोसँग, एकदम फास्ट फास्ट जान्छौँ होइन, 15वटा 20वटा क्वेसन गराइदिन्छु यो फर्स्ट पार्टमा, ए सेकेन्ड पार्टमा। ओके, टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस्, the sum of the infinity series, पहिला सम निकाल्नुहोस् यसको होइन, कुन हुन्छ? 1 by 2, 1 by 2 factorial plus होइन 2 by 2 by 2 by 3 factorial गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, 2 बाई 3 फ्याक्टोरियल गर्दाखेरि 0.5 भन्दा कम आउनु, 0.3, 0.33 भनेको 0.5 भन्दा कम हो भनेपछि यहीँसम्म स्टप भयो, यहीँसम्म स्टप भयो होइन। यो भनेको 0.5 भयो प्लस यो भनेको 0.33 भयो। यी दुइटालाई प्लस गर्नुहोस् त साथीहरू। हामीलाई सम अफ इन्फिनिटी सिरिज सोधेको बेला यही कुरा युज गर्नुहोस्, धेरै हार्डभन्दा हार्ड पनि हिसाब आउँछ, टेन्सन नलिनुहोस्। अहिले 0.83, 0.83 आउनु पऱ्यो। अब 0.83 यो कुन हो, 0.83 कुन हो त्यो चेक गर्नु पऱ्यो हामीले होइन। ल हामीलाई जेरो, पहिला सबैलाई निकाल्नुहोस् त, अल्फा ई थिच्ने माइनस टू थिच्ने इक्वल टु जेरो पोइन्ट कति आयो, 0.71 आयो। यो हुन सक्दैन, किन थाहा छ? किनकि यहाँ यो त पहिल्यै स्मल भइसक्यो, 0.83 भन्दा स्मल हुनु भएन, योभन्दा बिगर होस् तर स्मल नहोस्, ठिक छ। हाम्रो एन्सरभन्दा बिगर होस् तर स्मल नहोस्, यसलाई काटिदिए पनि हुन्छ। ओके, त्यसै गरी यो गर्नुहोस् त, यो गर्नुहोस्, 1 छ अनि मैले यहीँमा चेन्ज गरिरहेको छु है, बुझ्नुहुन्छ नि, किन नबुझ्नु सर, बुझिहाल्छु नि म। माइनसमा गइसक्यो हो, यो त झनै यो त कङ्गाल एन्सर हो, यो एन्सरै कङ्गाल भयो। त्यसै गरी वानलाई पनि हुनसक्छ किनकि 1 अलिकति ग्रेटर छैन, क्लोज टु 0.83 छ, तर यसलाई पनि चेक गरौँ न। 3 बाई 2 भनेको कति हो, 3 by 2 is greater than 1 होइन। सो ल हेर्नु त 1.5 भयो भनेपछि यो चाहिँ 1.5 भयो। हेर्नुहोस् यो त एन्सर हुन सक्दैन किनकि क्लोज एन्सर के हुनु, अलिकति ठुलो पनि छ 1 होइन, अनि 0.83 को क्लोज पनि छ होइन। सर त्यति क्लोज त छैन, एक गदा क्लोज छ, अलिक मान्नुपर्छ है, ठिक छ, अलिअलि चित्त बुझाउनुहोस् न होइन, तर एन्सर मिल्छ क्या, टेन्सन नलिनुहोस्। यही प्रोसेसबाट 100% होइन, 500% होइन, 1 लाख गुणा पर्सेन्ट भन्छु, कुनै पनि हिसाब मिल्छ होइन, ठिक छ। ओके, हुन त म सर्टकटबाट पनि सिकाउन सक्थेँ यो हिसाब है, सिकाएको पनि छु फर्स्ट पार्टमा, तर अलिकति तपाईँहरूलाई हार्ड जस्तो लाग्यो कि मलाई आफै फिल भयो कि म अलिकति हार्ड मेथड तपाईँहरूलाई सिकाइरहेको छु भनेर, सो मैले क्यालकुलेटर मेथड ल्याइदिएको, ठिक छ। ओके, यो मेरो मेथड होइन, फेरि अरूको मेथड हो। ओके, यहाँ हेर्नुहोस् त, क्वेसन पढ्नुहोस् त, अब मजा आउँछ, यो क्वेसनमा चाहिँ मजा आउँछ। ल एस इक्वल्स टु यति दिएको छ हो, इन्फिनिटीसम्म गएको छ, अनि हामीलाई निकाल्नु के भनेको छ, e to the power S निकाल्नु भनेको छ, sum of e to the power s होइन, यही हो क्वेसन। ल पहिला त तपाईँले यसरी गर्नु पर्यो, 1 बाई 1 इन्टु 2 भनेको 2, माइनस छ माइनसै दिने, ठिक छ, माइनस होस् प्लस होस् मतलब छैन, यहाँ तपाईँले जे छ त्यही गर्ने हो। अब 1 by 2 by 3, 1 by 1 by 2 into 3 भनेको 2 इन्टु 3, यो पोइन्ट भनेको होइन, यो 2 इन्टु हो, ठिक छ, इन्टु 3 अनि इक्वल टु थिच्नु त 0.5 भन्दा कम आउनु पऱ्यो, हो 0.5 भन्दा कम छ भनेपछि यहीँसम्म हामी स्टप हुन्छौँ, 0.16सम्म स्टप हुन्छ। 1 बाई 2 भनेको 0.5 है, म यहाँ काटेर 0.5 लेखिदिन्छु। दुइटालाई प्लसमा प्लस छ भने प्लस गर्ने, माइनस छ भने माइनसै गर्ने, धेरै दिमाग लाउने नै होइन, ठिक छ। जसले धेरै दिमाग लाउँछ नि तपाईँलाई थाहा छ के खान्छ होइन त्यसले। यहाँ हेर्नु 0.34 होइन, जेरो, यसको पुरै टोटल एन्सर कति हो, 0.34 हो। स्टप कतिखेर आउने थाहा छ नि, जब एन्सर 0.5 भन्दा कम भयो भने, यहाँ 0.5 भयो पनि हामी स्टप नगर्ने, 0.5 भन्दा कम हुनै पर्यो, एक थोप कम हुनु पर्यो, एक थोपा पनि कम नभए पनि हुँदैन, ठिक छ। सो कम हुनु पर्यो। सो टोटल यसको यता आयो 0.34 माइनस गर्दाखेरि होइन, अब कुन हुन्छ 0.34, 0.3को क्लोजर कुन हुन्छ, तर पख्नुहोस्, तर किन पख्नुहोस्, तपाईँलाई यहाँ सिधा एसको यो एसको भ्यालु तपाईँले निकाल्नु भयो र ई टु the power एसको भ्यालु सोधिरहेको छ तपाईँहरूलाई, हो कि होइन? क्वेसनले के सोधेको छ, then find e to the power s हो। तब ई टु the power एसको भ्यालु फाइन्ड गर्न एसको त भ्यालु यति हो, किनकि एसको भ्यालु हामीले निकाल्यो भर्खर 0.34 होइन। So e to the power एसको भ्यालु कति हो, 0.34 होइन, 0.34 राख्ने, ठिक छ। अब लेख्नुहोस् त कति आयो, ई टु the power एसको भ्यालु 1.40 आयो, 1.40 आयो, ठिक छ। अब चेकआउट गर्नुहोस्, सबै अप्सनलाई चेकआउट गर्नुहोस्। हुन त मैले यो दुइटालाई चेकआउट गरिसकेको थिएँ है, ठिक छ।
अनि मेरो क्यालकुलेटरमा लग लेख्न मिल्दैन क्या साथीहरू, होइन? लग लेख्न मिल्दैन। हुन त यो लेख्न मिल्दैन, यो चाहिँ मिल्छ है, यो राखेर पनि मिल्छ, होइन? ल यही राखिदिउँ न त, के छ र, होइन? एलएन 4 बाई ई गरे पनि मिल्दैन, यो एन्सर आउँदैन, ठिक छ। यहाँ हेर्नुहोस् है, 0.3 भनेपछि हामीलाई त चाहियो कति? हामीलाई त चाहियो कति? 1.40 चाहियो, होइन? योभन्दा माथि चाहियो, नत्र भए तल चाहिएन। सो यो काटिदिएको, यो पनि हुँदैन। सो यो गर्नुहोस् एकचोटि चेक, 4 बाई ई चेक गर्नुहोस् त, 4 बाई ई चेक गर्नुहोस् त तपाईँहरू, 4 बाई ई चेक गरेँ ल, 4 बाई ई चेक गर्नुहोस् त, 4 बाई ई चेक गरेँ ल, कति आयो हेर्नुहोस् त, 1.4 आयो, 1.47 आयो कि आएन? 1.47 आयो, 1.40 भन्दा अलिकति क्वाइट ग्रेटर छ कि छैन? सो यो एन्सर हुनसक्छ, तर यो पनि चेक गर्नु पऱ्यो तपाईँहरूले। अब यो त उल्टो छ ठ्याक्कै त्यसको, होइन? चेक गरौँ न, तर कमै आउँछ 4, यो त झनै कम आयो, होइन? सो यसलाई काटिदिने हो। So this is our perfect answer, ठिक छ। तपाईँहरूलाई विश्वास लागेन भने पनि विश्वास गर्नुहोस्, के गर्नुहोस्, यो तरिका हो र करेक्ट तरिका हो, 100% तपाईँहरू एन्सर मिलाउन सक्नुहुन्छ यो तरिकाबाट। ओके, त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 5मा, ठिक छ। अब म चाँडो चाँडो गर्छु है। ल हेर्नुहोस् त, जबसम्म 0 पोइन्ट, मैले भनेको छु नि, जबसम्म 0.5 भन्दा कम आउँदैन तबसम्म लिने हो, ठिक छ, लिने हो। ओके, 4 गरेँ, अब 11 बाई 2 छ है, 11 बाई 2लाई फेरि गरौँ त, 11 by 2 factorial, 11 by 2 factorial है, अल्फा थिच्ने, फ्याक्टोरियल थिच्ने, सरी फ्याक्टोरियल थिच्ने है। यहाँ हेर्नुहोस् त कति आयो, 5.5 आयो, 5.5 आयो। सो तर पनि लिने हो, किनकि 0.5 भन्दा कम आउनु पऱ्यो। 22 by 3 factorial, 22 by 3 factorial, factorial लेख्न आउँछ नि? आउँछ सर, म त हल्का ट्यालेन्ट भइसकेको छु रे तपाईँको भिडियो हेर्दा हेर्दा। ओके, टेन्सन छैन, तपाईँहरूको हातमा हालिदिन्छु। कति मार्क? 50मा 50 सर, 50मा 50 हालिदिनुहुन्छ अरे सरले, सरको वचन महावचन हो। ल हेर्नुहोस्, 56, 56 divide by 5 factorial, जबसम्म 0.5 भन्दा कम आउँदैन तबसम्म लिने। अब त आयो त, 0.46 भनेको त 0.5 भन्दा कम हो। सो 0.46लाई पनि प्लस गर्नुपर्छ तपाईँहरूले। ल ठिक छ, अब यो सबैलाई प्लस गरौँ त, 4 plus 5.5 plus 3.3.67 plus 1.5454 plus 0.46 equal to कति आयो साथीहरू? 15.17 आयो। सो यसलाई मान्नुहोस् 15.17, योभन्दा अलिकति ग्रेटर एन्सर हाम्रो चाहियो वा यही चाहियो, ठिक छ answer. Okay, check out, check out, check out fast. 6e, 6e minus 2, ठिक छ, 6 into alpha e minus 2, 14.30 आयो। हामीलाई त कति चाहियो? 15.17 चाहियो। सो काटिदिनुहोस् यसलाई साथीहरू। त्यसै गरी अर्को चेक गर्नुहोस्, अर्को चेक गर्नुहोस् त, 5e into alpha e minus 2। हेरिराख्नु भएको छ नि तपाईँहरूले, बुझिराख्नु भएको छ? कमेन्ट आउनु पऱ्यो है, कमेन्ट आउनु पऱ्यो। यस्तो यो पनि भएन, किनकि हामीलाई 15 भन्दा अबभ चाहियो। काट्नुहोस्, कमेन्ट आउनु पऱ्यो है तपाईँहरूको। कमेन्ट आयो भने मोटिभेसन आउँछ, मोटिभेसन आयो भने भिडियो बन्छ, भिडियो बन्यो भने तपाईँहरूलाई फाइदा हुन्छ, फाइदा भयो भने मार्क आउँछ, मार्क आयो भने आइओईमा नाम निस्किन्छ, होइन? सो यो पनि भएन, 13.87 भयो, होइन? अब यो त पक्का मिल्नु पऱ्यो, नत्र रोहन सरको त बेइज्जत हुन्छ फेरि। अल्फा ई माइनस 1, ठिक छ, कति आयो एन्सर? 15.30 आयो, अलिकति ग्रेटर पनि छ, हेर्नुहोस् त, 15.17 छ अनि 15.30 छ। So this is our correct answer. विश्वास लाग्दैन भने बुकमा गएर सेम क्वेसन छ, गएर चेक गर्नुहोस् अनि एन्सर मिलाएर आउनुहोस्, ठिक छ। ओके, त्यसै गरी क्वेसन नम्बर 7मा जान्छौँ हामी, ठिक छ, 7मा जान्छौँ हामी। मेरो खाट देखिरहेको छ तपाईँहरूले, होइन? यो मेरो खाट हो, म यहीँ सुत्छु। अब हल्यो त। ल यहाँ हेर्नुहोस्, अब यो गर्नुहोस् त फास्ट फास्ट, कसले गर्छ ल हेरौँ। 6 नम्बर क्वेसन कसले मिलाउँछ अनि मलाई कमेन्ट गर्नुहुन्छ। ल फास्ट, मभन्दा फास्ट, पज गर्नुहोस् भिडियोलाई, पज गर्नुहोस्, नत्र बुझ्नुहुन्न। मजा आयो होला होइन आजको भिडियो हेरेर? एकदम सर, यो त एकदम भनौँ न टाउको दुखाउने टपिक थियो, तपाईँले गर्दा त अति सिम्पल भइसक्यो। आउँछ क्या मेसेन्जरमा मलाई मेसेज त्यस्तै। ओके, I'm quite happy यार, तपाईँहरूलाई मलाई पढाएर होइन, मलाई के सित्तैमा पढाउनु मजा आइरहेको छ त फर्स्टमा। हुन पनि सेवा नै धर्म हो, होइन? I feel good के, होइन? I feel good, quite good, होइन? ल भयो, मेरो गफमा नजानुहोस्। ल ठिक छ, म गर्छु है, म गर्छु। खालि अनलाइन आउन पायो भने नि युट्युबमा तपाईँहरूलाई दिनमा 500 क्वेसन गराउँछु म। त्यसपछि आयोमा टप लिस्टमा हाम्रो युथिङ क्रेजीको बच्चा, होइन? ओके, ए कहाँ गएँ म? ल गर्नुभयो तपाईँले, गर्नुभयो होला। ओके, म यहाँ गराउँछु है, यहाँ गराउँछु। हेर्नुहोस् त, 1 प्लस 1 बाई 4, 1 बाई कतिभन्दा कमाउनु पर्यो? हो, त्यतिभन्दा कमाउनु पर्यो। भेरी गुड, भेरी गुड, बुझिराख्नु भएको छ होइन? ल हेर्नुहोस् त कति आयो, 0.5 भन्दा कम आयो। सेकेन्ड स्टेपमै आइदियो योपालि, कति लकी है, कति लकी। यो दुइटालाई प्लस गर्नुहोस्, 1.125 आयो होइन। हाम्रो एन्सर योभन्दा यति हुनु पऱ्यो वा योभन्दा ग्रेटर हुनु पऱ्यो, कुन हुन्छ ल मलाई भन्नुहोस् एन्सर कुन हुन्छ? धेरैजनाले कराइसक्यो, एन्सर आइसक्यो त मेरो अल्फा ई माइनस वान, कहाँ अल्फा नि पाइ लेख्न पाएको छ त, अल्फा ई हो नि त। चञ्चलको पानी पानीले झल्को जवान, यहाँ हेर्नुहोस् 0.52 आयो, हो हो कम आयो त, 1.25 भन्दा ए 1.125 भन्दा कम आयो 0.5। सो यसलाई काटिदिनुहोस् होइन। त्यसै गरी यो क्वेसन छ, यहाँ प्लस मात्र चेन्ज छ, म प्लस मात्र चेन्ज गरिदिन्छु, हुन्छ? बुझ्नुहुन्छ नि, यो प्लस अलिकति चेन्ज गरिदिएँ, ल यो आयो एन्सर जस्तो लाग्छ है हामीलाई। हेर्नुहोस् त 1.125 भन्दा अलिकति ग्रेटर पनि छ है 7, ठिक छ। So this may be our answer, this may be होइन, यही एन्सर पक्का, अरू नचेक गरे पनि हुन्छ ल, तर गरिदिउँ न, चित्त त बुझाउनु पऱ्यो नि दुई चारजनाको। सर हाम्रो चित्तै बुझ्दैन, हाम्रो त चित्तै बुझ्दैन रे। 1.04 यो त कमायो होइन, धेरै कमायो, यो पनि कमै आउँछ होला। यहाँ प्लस थपिदिनुहोस् है, थपिदिउँ न है, ल जा 2 पोइन्ट यो त ग्रेटर गइदियोस्, यो कट्यो। So this is our answer, ठिक छ, चित्त बुझिरहेछ अब। ल क्वेसन नम्बर 7 गरौँ। 7 एकदम सजिलो छ है, यो त सेकेन्ड तपाईँहरूले एकैछिन निकालिदिनुहुन्छ। ल ल छिटो छिटो निकाल्नुहोस्, छिटो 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 छिटो, कमन। तर ध्यान दिने, ध्यान के दिने, फाइन्ड the x minus वानको निकाल्नु छ तपाईँले, एक्सको भ्यालु अहिले निकाल्नुहोस् फर्स्टमा, त्यसपछि एक्स माइनस वानको भ्यालु निकाल्नु छ। अघिको जस्तो क्वेसन हो यो, कन्फ्युजिङ खालको क्वेसन हो, कन्फ्युजन गरिदिन्छ सर यो। ल टेन्सन नलिनुहोस्, यो क्वेसन म गराइदिन्छु, गर्नुभयो तपाईँहरूले। ल अब एक्सको भ्यालु पहिला निकालौँ, एक्सको भ्यालु तर 0.5 भन्दा कम भएन भने तर जबसम्म स्टप नहुने, 2 बाई ओ भनेको त 2 नै हुन्छ, 4 बाई 2 फ्याक्टोरियल भनेको कति हुन्छ, 2 भइदिन्छ हो, 2 भइदिन्छ। ल 4 बाई ओके, त्यसै गरी 8 बाई 3, 8 बाई 3 फ्याक्टोरियल गरौँ न, 8 बाई 3 फ्याक्टोरियल गर्दाखेरि कति भयो, 0.5 भन्दा 1 पोइन्ट भएन कम, 1.33 भयो, 16 बाई 16 बाई 4 फ्याक्टोरियलभन्दा कम आउनु पऱ्यो। 4 फ्याक्टोरियल भनेको कति भयो, 0.6, यो पनि ग्रेटर नै हो, थाहा छ नि, यो पनि 0.5 भन्दा ग्रेटर नै हो। सो अब 16 पछि के आउँछ, 2 4 8 16 32 होइन, 32 आउँछ होइन। सो यहाँ 5 तल 5 भइदिन्छ, किनकि 4 पछि 5 आउँछ, अनि माथि भइदिन्छ 32, 32 हो। अब कति भयो, ल अब 0.5 भन्दा कम आयो, ल योपालि 0.26 आयो हो। अब सबैलाई प्लस गरिदिनुहोस्, हाम्रो के मेन हो उद्देश्य के हो हाम्रो जीवनको, 2, म सबैलाई प्लस गरिरहेको छु है, हेरिराख्नुहुन्छ तपाईँहरूले, ओके हेर्नु भएको छ भने ठिक छ हेर्नुहोस्, नत्र भए तपाईँले पनि प्लस गर्दा हुन्छ। 1.33 मजा आउँछ क्या लास्टमा त यो च्याप्टर यति सिम्पल हुन्छ भने दुनियाँको युनिभर्सको सबभन्दा सिम्पल च्याप्टर हुन जान्छ। ल हेर्नुहोस्, हिसाब सबभन्दा अगाडि यसकै गरेर आउनुहुन्छ तपाईँहरूले, 2 मार्क्स स्वाट्ट आउँछ तपाईँहरू, स्वाट्ट आउँछ, स्वाट्ट आउँछ सर 2 मार्क त पहिला त मिठाई खुवाउँछु सर, ल पछि मिठाई खुवाउनुहोस्। यहाँ हेर्नुहोस् पछि दुई के अरे तपाईँहरूले आफै कमाउनुहुन्छ नि, ए मेरो घरको एउटा नक्सा कोरिदिनुहोस् न यहाँ, त्यति भए पुग्छ कि। ल अनि 7.26 होइन, अब आउनु पऱ्यो, कुनमा हुन्छ ल भन्नुहोस् त। ल होइन होइन होइन, यी यो त हाम्रो एक्सको भ्यालु पो आयो नि होइन। अब हामीलाई निकाल्नु के छ, एक्स माइनस वानको भ्यालु निकाल्नु छ। सो एक्स माइनस वानको भ्यालु निकाल्दाखेरि एक्सको ठाउँमा एक्सको भ्यालु पुट गरिदिनुहोस् होइन। एन्सर कति थियो हाम्रो, एन्सर यो यति थियो हो। अब यसको इन्भर्स चाहियो होइन हामीलाई, सो माइनस माइनस वान गरिदिएँ, ठिक छ। एक्स माइनस वानको निकालिरहेको छु कि भ्यालु, अनि कति आयो 0 पोइन्ट, हामीलाई अब कति चाहियो 0.137 चाहियो हो। यो हो अब यो रियल एन्सर हो हाम्रो 0.137। अब योमा कुन आउँछ 0.137, ल गर्नुहोस् त तपाईँहरू सबैजना। रुट अन्डर इको त पक्कै आउँदैन जस्तो लाग्यो मलाई होइन। ल 1.6 यो त हुँदैन, 0.137 चाहियो हामीलाई, यो काटिदिनुहोस्। यो बुझ्नु भएन, एक्स माइनस वानको एन्सर खोजिरहेको छु कि यो त एक्सको भ्यालु पो तपाईँले निकाल्नु भयो नि 7.26। धेरैको साउन्ड सुनिरहेको छु बुझेन बुझेन भनेर। अनि बल्ल हामीले एक्सको भ्यालु गएर एक्समा पुट गरिदिने अनि इन्भर्स निकाल्ने, ठिक छ, माइनस वान निकाल्ने, ठिक छ, वान बाई एक्स भइदिन्छ। अब अनि वान बाई एक्सको एन्सर 0.137 आयो। अब यो हो हाम्रो करेक्ट एन्सर, ठिक छ, यो निकाल्नु पऱ्यो हाम्रो। यो नदिएको बेला त हामीले स्वाट्ट निकालिदिन्थ्यो, ठिक छ, तर अहिले हुँदैन यस्तो। अब त्यसै गरी यो चेक गर्नुहोस् त, ई स्क्वायर त पक्कै हुँदैन किनकि 2.17को त हुँदै हुँदैन। ई स्क्वायरलाई गरौँ तर पनि ई स्क्वायरको त हुँदै हुँदैन, 7मा गइसक्यो, यो काटिदिनुहोस्। त्यसै गरी यो हेर्नुहोस्, ई स्क्वायर होइन, तर माइनस टू छ है, माइनस टू छ है, माइनस टू छ हो। ल हेर्नुहोस् त यो मिल्यो कि 0.135 आयो, 0.137, अलिकति ग्रेटर पनि छ, मजाको एन्सर छ है, 0.13। सो मिल्यो। सो यो हाम्रो एन्सर हुन जान्छ। कति मजाको क्वेसन छ, कति राम्ररी दियो एन्सर यसले, खतरा लाग्यो कि लागेन? ल अब यो हो हाम्रो एन्सर आयो 7 नम्बरको, ठिक छ। अब 8 नम्बरमा जाऊँ साथीहरू, कि 8 नम्बर होमवर्क दिदिउँ। ल, तपाईँहरूको होमवर्क छ 8 नम्बर, ठिक छ। मेरो भिडियोको अलिकति भनौँ न स्टोरेज या मोबाइलको कम छ है। आजको लागि यति नै। नेक्स्ट पार्टमा पनि यो हेर्नुहोस् न, यहाँ धेरै क्वेसन ल्याएको छु क्या साथीहरू। यहाँ हेर्नुहोस् न, टन्नै क्वेसन छ है। त्यो टेन्सन नलिनुहोस्, 8 नम्बरसम्म तपाईँहरू गर्नुहोस् यहाँ, होइन कि 8 नम्बरमा गराइदिउँ? ल, जसले जसले 8 नम्बर सक्नुहुन्छ गर्नुहोस्, नत्र भए 8 नम्बर म तपाईँहरूलाई अहिले एकछिनपछि अर्को भिडियोमा गराइदिन्छु, ठिक छ। पार्ट 3मा गराइदिन्छु, हुन्छ। ल, अहिलेको लागि बाई बाई। पक्का पनि तपाईँहरूको एउटा दामी कमेन्ट आउनु पऱ्यो, होइन, मोटिभेसनल कमेन्ट आउनु पऱ्यो, ठिक छ है। एकजना साथीले त रुवाइदिएको थियो यार कमेन्ट दिएर, देखाइदिउँ कमेन्ट? ल पख्नुहोस्, म लास्टमा हालिदिन्छु। ल हेर्नुहोस् त, यो कमेन्टले लास्ट रुवाएको थियो मलाई, खतरा फिल गराएको थियो कि एकदम। I was happy, so happy के। तर त्यो लास्टमा अलिकति लास्ट लाइन छ नि लभ युवाला, त्यो चाहिँ अलिकति ठिकै छ। बाई बाई है। ल।